आज चैत 27 गते शुक्रबार साताको छैटौँ तथा अन्तिम कारोबार दिन र आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। केही दिन लगातार बढेको सेयर बजार आज भने सामान्य घटेको, करिब 13 अङ्क घटेर नेप्से इन्डेक्स 1837 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम 9 अर्ब हाराहारीको भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। हिजो र अस्ति चाहिँ तेज बजार बढेको थियो, आज भने सामान्य अङ्क घटेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा केही थोरै आए पनि लगभग लगभग केही दिनको चाहिँ औसत कारोबारमा आएको छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै छ र बजार चाहिँ केही दिनदेखि बढेको बजार आज सामान्य घट्नुलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। र आजको हामी इन्टरडे चार्ट हेर्छौँ भने मार्केट सुरुमा चाहिँ केही ग्याप अप ओपन भएको थियो, त्यसपछि बजार थोरै केही माथितिर पनि गएको थियो र लगभग 2666 आसपासमा चाहिँ डे हाई क्रिएट गरेर पनि त्यसपछि बजार चाहिँ सुरुवाती चरणमै केही तल आयो। त्यसपछि केही सामान्य पुलब्याक माथितिर केही जाने प्रयास गर्दा खासै बजार चाहिँ माथितिर जान सकेन, केही साइडवेज बसेर फेरि एग्रेसिभ फल भएको थियो र डेलो क्रिएट गरिसकेपछि फेरि पनि बजार चाहिँ केही रिकभर गर्ने प्रयास गरेको थियो। लगभग लगभग बजार जहाँबाट घटेको थियो त्यहीँ लेभल आसपासमा चाहिँ पुगेको थियो, तर त्यहाँबाट माथि कन्टिन्यू गर्न सकेन। त्यसपछि फेरि अन्तिममा चाहिँ डेलोको नजिकै आउन खोजेको थियो, डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको चाहिँ देखिन्छ। सो आजको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमै लिन सकिन्छ, किनभने सुरुमा केही तल आयो, केही साइडवेज बसेर तल आयो, फेरि माथितिर गएको थियो, फेरि तल आएको छ। ओभरअल जम्मा 13-14 पोइन्टको मात्र गिरावट रहेको चाहिँ देखिन्छ। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने मैले हिजोको भिडियोमा चाहिँ हजुरहरूलाई के कुरा सेयर गर्दै थिएँ भने घटिरहेको बजार माथिबाट तल चाहिँ एक लेभलमा घट्दै गरेको बजार, यसरी तल घटिरहेको बजार अहिले घट्ने क्रम सकिएर अहिले चाहिँ एउटा माथितिर राइजिङ फेजमा रहेको, रिकभरी फेजमा रहेको, लोवर टाइम फ्रेममा चाहिँ मार्केट बढ्दो क्रममा रहेको, सुधार हुँदै माथितिर गएको इन्क्रिजिङ अर्डरमा रहेको छ भन्ने कुरा चाहिँ सेयर गरेँ। यसलाई स्टिल पनि अझै पनि भ्यालिड भएको रूपमा नै लिन सकिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ घटिरहेको बजार अझै पनि केही रिकभरी फेजमा रहेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। तर यसमा अहिले मार्केटमा करेन्ट सिनारियो हामीले हेर्ने हो भने मार्केटले चाहिँ एक लेभल राइजेस मोमेन्टम चाहिँ लुज गर्छ। यहीँदेखि बजार माथितिर गएर मोमेन्टम लुज भएको जस्तो देखिन्छ र त्यहाँबाट एग्रेसिभ फल भयो, फेरि माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न सकेन, अगाडिको हाईलाई माथितिर जान नसकेपछि अगाडिको हाईभन्दा तलतिरबाट नै बजार चाहिँ तल खस्न खोजिरहेको देखिएको छ, जसले गर्दा बजार चाहिँ यसरी केही तलतिर फिर्न अब चाहिँ एउटा करेक्टिभ फेजमा जाने कि भन्ने इन्डिकेसन चाहिँ देखेको छ। सो मार्केटले मोमेन्टम लुज गरेको आधारमा र अहिले मैले देखाएको सेटअपको आधारमा चाहिँ बजारले केही तलतिरको प्याटर्न चाहिँ देखाउँछ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो 5 मिनट्स टाइम फ्रेममा चाहिँ करेक्सनमा जान्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ केही देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा अहिले मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ र बजार चाहिँ तल आउने क्रममा तलबाट चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर माथि जाँदै थियो। एकैचोटि अगाडिको हाईलाई पार गरेन, त्यसले चाहिँ खासै त्यति ठुलो अर्थ चाहिँ राख्दैन, किनभने माथिबाट तेज घटेको थियो, एकाएक मार्केटले ब्रेक गर्न गाह्रो पनि हुन्छ। त्यसपछि केही तल आएर चाहिँ बजार माथि गएर अल्टिमेटली अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ माथि हायर हाई बनाएको छ। सो अगाडिको हाईको दाँजोमा हायर हाई बनाइसकेको हुनाले अब हामी मार्केटलाई चाहिँ जुन अहिले करेक्सनको अगाडिको हाईको दाँजोमा हायर हाई बनाइसकेपछि एउटा करेक्सनको फेजमा जान खोजेको जस्तो मार्केटलाई देखिएको छ। सो यो करेक्सनमा मार्केट जाने चान्सेस चाहिँ एकदम धेरै हाई छ र यदि मार्केट त्यो तल आउँछ भने त्यो चाहिँ जस्ट एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुनसक्ने, अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनाएको हुनाले तल आइरहँदा चाहिँ त्यो करेक्सनको लागि मात्र आएको हुनसक्ने र फेरि पनि बजार चाहिँ अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले अगाडिको लोको दाँजोमा हायरलाई नै बनाएर फेरि पनि अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन जाने हो भने चाहिँ पक्कै पनि यो तल आइरहने मुभ चाहिँ एउटा करेक्टिभ मुभ, एउटा बाइङ अपर्च्युनिटी मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो 15 मिनट्सको स्ट्रक्चर अनुसार चाहिँ यो तल आएको चाहिँ एउटा करेक्सनको लागि मात्र हो, यो मेजर डाउन ट्रेन्ड भन्दा पनि करेक्सनको लागि मात्र आएको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। र अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर बुलिस नै, यसरी अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको थियो, जसले गर्दा यो तल आउने मुभ चाहिँ करेक्टिभ मुभ मात्र रहने र फेरि पनि माथि गएर हायर हाई बनाउने भने मार्केट स्ट्रक्चर अनुसार चाहिँ यो मुभ हामीले हेर्न सक्छौँ। तर मार्केट एकहोरो यहाँ मैले कोरेको जस्तो त्यसरी चाहिँ चल्दैन, यसको इन्टरनल मुभहरू हुन्छ। सो ओभरअलमा चाहिँ बजार यदि इनकेस अझै पनि तल आउँछ भने पनि बजारले यो लोलाई चाहिँ ब्रेक नगर्ने र बजार यो लो भनेको चाहिँ 2608 छ, 2608लाई चाहिँ ब्रेक नगर्ने र अझै बजार तल आउँछ भने पनि फेरि माथितिर फर्किने चाहिँ मार्केट स्ट्रक्चर अनुसार चाहिँ यो एनालाइसिस रहन्छ। र अहिले इन्टरनल मुभहरू के कस्तो भइरहेको छ भन्ने सन्दर्भमा मार्केट माथिबाट एकदम इम्पल्सिभ र एग्रेसिभ रूपमा चाहिँ फल भएको देखिन्छ, जसले गर्दा र खासै त्यति ठुलो पुल ब्याक चाहिँ माथि दिएको थिएन, सानो सानो पुल ब्याक दिएर बजार चाहिँ तल आएको। सो अहिले मार्केटले यो माथितिर यो जुन गएको छ, यहाँ एउटा लो लगाएर माथि गएको, यो चाहिँ एकदम तेज घटेको हुनाले यसको रिब्यालेन्सिङको लागि मात्र गएको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ, जुन मैले हिजो अस्तिको भिडियोमा पनि सेयर गर्दा हेरेको छु। सो तेज घटेको हुनाले यसको रिब्यालेन्सिङको लागि मात्र गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ एक लेभलमा तलै आउने हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। तर मार्केटको स्ट्रक्चर अघि मैले भनेअनुसार बुलिस भएको हुनाले यो तल आइहाल्यो भने पनि त्यो नर्मल करेक्सन मात्र गर्ने, मार्केटले मोर लाइकली अगाडिको यो लोलाई ब्रेक नगर्न पनि सक्छ, पहिलो कुरा यसरी यो लोलाई ब्रेक नगर्न पनि सक्छ र यदि ब्रेक गरिहाल्यो भने पनि मेन लो जुन छ 2608मा यसलाई चाहिँ ब्रेक नगरेर मोर लाइकली अगाडिको प्रिभियस लोलाई नै ब्रेक नगरिकन यहीँबाट पनि माथितिर यसरी जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो बजारले चाहिँ यदि माथितिरै जाने हो भने यो तल आइरहने मुभ चाहिँ एउटा करेक्सनको लागि मात्र आउने हो कि फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र यसमा पनि अहिले भइरहेको अवस्था चाहिँ के छ त भन्ने विषयमा फेरि पनि अझै यसलाई चाहिँ इन डिटेल हेरौँ। मार्केट एक लेभलमा राइज गरिसकेपछि यहाँदेखिबाट मार्केट गयो, एक लेभलमा एउटा नर्मल करेक्सन दियो र माथि गयो। अहिले चाहिँ बजारले चाहिँ यो जुन हिसाबले यो जुन मार्केट घटेको थियो त्यसको चाहिँ minimum level of pull back चाहिँ मार्केटले पुरा गरिसकेको छ, जसले गर्दा बजार चाहिँ यदि तल आउनु छ भने चाहिँ यो मार्केटले यहाँबाट तल आउनको लागि चाहिँ यो जुन राइज छ मिनिमम राइजिङ लेभल चाहिँ मिट भएको जस्तो चाहिँ देखिन्छ, जसले गर्दा बजार केही तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन्छ। सो अब अगाडि चाहिँ नर्मल करेक्सन दियो माथि गयो, अब योचोटि पनि यहीँबाट नर्मल करेक्सन दिएर माथितिर जाने चान्सेस चाहिँ कम होला जस्तो चाहिँ देखिन्छ। मेरो बुझाइमा चाहिँ यसरी एक लेभलमा बढिसकेपछि अब यसरी घट्न एउटा चाहिँ करेक्सनको फेजमा जान खोजेको हो कि भन्ने जस्तो इन्डिकेसन चाहिँ हुनसक्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार माथिबाट चाहिँ यसरी तलबाट माथि गइरहेको बजार अब चाहिँ यो एउटा रिभर्स केही करेक्सनमा जान खोजेको अथवा एउटा रिभर्स गर्न खोजेको रूपमा चाहिँ जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। त्यही पनि हामीले आजको क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा आगामी नेक्स्ट अब यो आइतबार त सार्वजनिक बिदा रहेको छ, सो सोमबार चाहिँ मार्केटले कस्तो बिहेभ गर्छ त्यो कुरा हेरेर चाहिँ सो मार्केट सुरुवाती चरणमा मार्केट तल आए पनि फेरि बजार फर्केर माथितिर लाग्छ भने अझै पनि स्टिल माथि नै ट्रेन्ड कन्टिन्यू छ भनेर हामीले बुझ्नुपर्छ। मिन्स आइतबारको मार्केट आजको क्यान्डल इफेक्टले आइतबार मार्केट त घट्ने भेरी हाई चान्सेस छ सुरुवाती चरणमा, यसरी केही तल आउन सक्छ। तर तलबाट इमिडिएटली फर्केर बजार चाहिँ माथितिर जान्छ भने यसले अझै पनि माथितिर अझै केही माथि कन्टिन्यू गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ, अब जसको चान्स कम पनि हुनसक्छ। र तर यदि मार्केट फराकिलो तरिकाले घट्दै केही तलतिर आउँछ भने चाहिँ यसले पक्कै पनि माथिबाट जुन यो तेज घटाइ छ यसको रिब्यालेन्सिङको लागि मात्र गएको हुनसक्ने र बजार चाहिँ फेरि पनि अलिकति तलतिर आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब यो मार्केट तलतिर आउँछ कता कता कुन पोइन्टसम्म आउँछ भन्ने सन्दर्भमा चाहिँ मार्केटमा लोवर टाइम फ्रेमबाट चाहिँ हामीले पोइन्ट्स हेर्न सक्छौँ। विशेष गरी 2635 देखि 2615 को लेभल चाहिँ एउटा राम्रो इफेक्टिभ डिमान्ड जोन हो, यो लेभलसम्म चाहिँ मार्केट आइपुग्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो आगामी दिनमा यदि 2815 भन्दा बजार तलतिर लाग्छ भने चाहिँ बजार अलिकति केही करेक्सन यो लम्बिन सक्ने चान्सेस चाहिँ रहन्छ। 2815 भन्दा तलतिर गए पनि क्लोजिङ चाहिँ त्योभन्दा तल नगरेसम्म चाहिँ स्टिल मार्केट चाहिँ रिभर्सलको फेजमै छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले यो टाइपको पाथ बन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेममा हेरौँ। विकली टाइम फ्रेममा यदि हामी हेर्छौँ भने अघिल्लो हप्ता चाहिँ एकदम अत्याधिक ठुलो बेरिस क्यान्डल बनेको थियो। सो यो क्यान्डलको इफेक्टले गर्दा मैले हजुरलाई के सेयर गरेको थिएँ भने एउटा चाहिँ तेज ठुलो क्यान्डल बनिसकेको छ, सो मार्केट केही साइडवेज बस्न सक्छ भन्ने एउटा पोसिबिलिटी थियो। र अर्को चाहिँ एकदम तेज ठुलो बेरिस क्यान्डल बनेको थियो, यो क्यान्डलको इफेक्टले बजार चाहिँ तलतिर जान सक्छ भन्ने अर्को पोसिबिलिटी थियो। तर तत्काल बजार चाहिँ एकदम तेज घटेको हुनाले तत्काल माथितिर जान सक्ने चान्सेस चाहिँ कम छ, एकदम कम छ, भेरी भेरी लो चान्सेसमा बजार तत्काल माथितिर रिकभर गर्छ भन्ने कुरा चाहिँ सेयर गर्यो। र अहिले पनि माथितिरको पाटो चाहिँ तत्काल यहीँबाट बजार चाहिँ यसरी माथिबाट त तल झरिसक्यो, तत्काल यहीँबाट चाहिँ एउटा चाहिँ भिसेप टाइपको रिकभरी जान्छ भन्ने कुरामा चाहिँ अझै पनि हामीले चाहिँ डाउट गर्न सक्ने ठाउँ चाहिँ छ। यसरी बजार तत्काल माथितिर जाने चान्सेस चाहिँ त्यसरी नहोला भनेर हेर्न सकिन्छ। तर मार्केटले चाहिँ जुन अगाडिको एउटा ठुलो बेरिस क्यान्डल थियो त्यसलाई चाहिँ लगभग लगभग त्यसको मोमेन्टम चाहिँ यो हप्ताको क्यान्डलले चाहिँ कन्ज्युम गरेको छ। मिन्स त्यसमा चाहिँ यो जुन तेज घटाइ थियो त्यसमा चाहिँ कम्प्लिटली क्लियरली ब्रेक लागेको देखिन्छ। र यो हप्ता चाहिँ अघिल्लो क्यान्डल इफेक्टले बजार तेज तल पनि आयो, तर तलबाट चाहिँ माथि फर्केर बन्द भएको हुनाले यसले चाहिँ अगाडिको क्यान्डललाई चाहिँ कम्प्लिटली भ्यालिड हुन दिएन। यसको इफेक्टले बजार तेज घट्यो, तर यो क्यान्डल पर्फेक्टली भ्यालिड भएको रूपमा लिन मिल्दैन, जसले गर्दा अबको दिनमा चाहिँ बजार यो हप्ता जुन एउटा लो क्रिएट भएको छ मार्केटमा योभन्दा तलतिर चाहिँ जाँदैन कि भनेर एजम्पसन गर्न सकिन्छ। जसले गर्दा यो मार्केट चाहिँ यदि आगामी दिनमा तल आउँछ भने पनि मार्केटले यो हप्ताको जुन डिमान्ड क्रिएट भएको छ त्यसलाई चाहिँ ब्रेक नगर्ने र यहीँ मार्केट बरु कन्सिडर गर्न सक्ला केही साइडवेज र अल्टिमेटली बजार चाहिँ माथितिरै फर्किन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो यो टाइपले चाहिँ मार्केट ड्राइभ हुन सक्ने सम्भावना चाहिँ रहन्छ। क्यान्डल टु क्यान्डल हेऱ्यो भने चाहिँ यो हप्ता चाहिँ अघिल्लो हप्ता बेरिस क्यान्डल बन्यो, यो हप्ता चाहिँ तल आएर मार्केट माथि फर्केको हुनाले क्यान्डल टु क्यान्डल हेर्दा चाहिँ अघिल्लो आगामी हप्ता पनि बजार चाहिँ माथितिरै जान्छ कि भन्ने टाइपको चाहिँ देखिन्छ देखिन चाहिँ, किनभने तलबाट चाहिँ ठुलो रिजेक्सन भएर माथि गएको छ। तर हामीले ओभरअल कम्बिनेसन हेर्दा बजार सुरुवाती चरणमा केही माथि गए पनि अल्टिमेटली तलतिर झर्न सक्ने चान्सेस चाहिँ रहन सक्छ, किनभने माथिको जुन क्यान्डल स्टिक सेटअप छ यो चाहिँ स्ट्रङ बेरिस इन्डिकेसन हो, जसले गर्दा यो हप्ताको क्यान्डलको इफेक्ट, यो हप्ता बुलिस क्यान्डल बन्यो, यसको इफेक्टले सुरुवाती चरण केही माथि गए पनि अल्टिमेटली बजार तलतिर आउन सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। एउटा जानकारीसहित कन्क्लुजन राख्ने नै छु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ, कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा चाहिँ मार्केटको ओभरअल नेप्से इन्डेक्सको मुभ हेर्दा चाहिँ जुन हिसाब तेज घटेको थियो त्यो मार्केटले लगभग लगभग 300 पोइन्ट जति घटेको थियो, 200 पोइन्ट जति चाहिँ रिकभर गरिसकेको छ। यो फल चाहिँ एकदम इम्पल्सिभ र एग्रेसिभ भएको हुनाले यो चाहिँ एउटा रिब्यालेन्सिङको लागि मात्रै गएको हुन सक्ने र बजार अल्टिमेटली तलतिर आउन सक्ने चान्सेस छ। तर तल आउँछ भनिरहँदा मार्केटले यसरी चाहिँ अब पुनः नयाँ डाउन ट्रेन्ड कन्टिन्यू गर्छ भन्ने चाहिँ हुँदैन, जस्ट नर्मल करेक्सनको लागि आउन सक्ने अथवा भनौँ मार्केटले फेरि पनि एउटा साइडवेज फेज चाहिँ क्रिएट गर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने हिसाबले हेर्न सक्छ। र यदि मार्केट साइडवेज चल्छ भने निश्चित स्टक चल्न सक्छ, त्यसैले पार्टिकुलर स्टकको चार्ट हेरेर अगाडि बढ्न चाहिँ बुद्धिमानी हुन्छ भन्ने कुरा सेयर गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।